दर्शक महानुभावहरू, आज हामी कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 9 स्थित नेपाल कम्युनिस्ट पार्टीले एउटा नयाँ खेतीको उत्पादन गरिराखेको छ, जो गड्यौला खेती। त्यो तपाईहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउन गइराखेका छौँ र त्यहाँ को को हुनुहुन्छ त उत्पादनमा र उहाँसँग पनि केही त्यसको विषयमा समसामयिक हामी छोटो कुराकानी गर्नेछौँ र तपाईहरूले हेर्न नभुल्नुहोला। ल, अहिले हामी नेपाल कम्युनिस्ट पार्टीका महासचिव हैन नेत्रविक्रम चन्द विप्लव सिंह अहिले के गर्दै हुनुहुन्छ अहिले आफ्नै निवासमा? अब कतिपयले लाग्ला नेताहरू सीमित भाषण मात्रै गरेर दिन बिताउँछन् भन्ने कुराहरू होइन, तर उदाहरणीय नेता, जनताका नेता, जनप्रिय नेताको रूपमा अहिले सबैले चिनिराख्नु भएको छ। पछिल्लो चरणमा निवासमा यो नयाँ चिजहरू गर्दै गरेको हामीले देख्यौँ र उहाँहरूसँग थोरै के गर्दै हुनुहुन्छ र यो सुरुवात के को लागि र यो किन भन्ने कुराहरूमा अहिले नेपाल कम्युनिस्ट पार्टीका महासचिव होइन नेत्रविक्रम चन्द विप्लव सिंहलाई जनगर्जन नेटवर्क प्रणालीमा सर्वप्रथम त स्वागत छ।
धन्यवाद।
यो काम हामीले असाध्यै नयाँ यो ठाउँमा तपाईँको, किनभने अहिले पहिलो पटक हामीले देखिराखेका छौँ यो कपिलवस्तुको शिवराज नगरपालिकाको होइन शिवगढीमा प्रायः यो खेती गड्यौला खेती भन्ने कुराहरू जनताहरूलाई थाहा पनि छैन। यसको एउटा उदाहरण पनि भयो होइन, तर यसले दिने फाइदा र अरूले हामीले लिनुपर्ने होइन फाइदाको कुराहरू के कस्तो छन् त अहिले?
धन्यवाद। यो एउटा निकै महत्त्वपूर्ण विषय हो। खास गरी हिजो मात्रै हाम्रो प्रशिक्षकहरू आउनुभएको थियो गड्यौला मल सम्बन्धी।
हजुर।
हामी सबैको घरमा चाहिँ गाई भैँसी पालन भइराखेका हुनाले त्यसलाई कसरी बढी चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा यो खास गरी सहकारीतिरका साथीहरूसँग कुरा भएपछि यो गरौँ।
हजुर। हजुर।
यसले चाहिँ 10 डोको यो अरू मल र एक डोको यो हाम्रो गड्यौला मल बराबर हो भन्ने भएपछि हाम्रो यहाँ भैँसी पालन भइराखेका हुनाले यो गरौँ भनेर हामीले सुरु गरेका छौँ।
हजुर।
यो तपाईँले भन्नुभएको जस्तै यो क्षेत्रमा नयाँ हो, तर यो गाउँका सबै जनताहरू हाम्रो सफल हुँदै जाँदाखेरि चाहिँ हामी सबैले गर्छौँ भन्नेतिर गइराख्नु भएको छ।
ए, जनताहरूलाई पनि अब योभन्दा पछि एउटा खालको क्लास होइन तपाईँहरूले नै दिनुहुन्छ होइन?
हो। हो, यहीँको हाम्रो खास गरी यो हाम्रो पार्टीकै साथीहरू कोही हो यो सबै सम्पत्ति भने पनि।
हजुर।
अब यहाँ हामीले लगभग 3 बिघा यहाँ वरिपरि खेती गरेका छौँ।
हजुर।
3 बिघा माथि छ, 6 बिघा वरिपरि जो छ यसमा चाहिँ हामीले सबैतिर सम्भव भएसम्म यो अर्ग्यानिक बनाउने हाम्रो उद्देश्य छ।
यो अर्ग्यानिक मलहरू बनाउने उद्देश्यका साथ अहिले यो गड्यौला खेती सुरुवात गर्नुभएको छ। अनि यो 3 बिघा 6 बिघा खेतको लागि तयारी हो, अहिले भर्खरै सुरुवात गरिराख्नु भएको छ।
होइन, यो चाहिँ हाम्रो ट्रायल हो। यो चाहिँ लगभग आधा बिघा काम गर्छ यसले।
हो, आधा बिघा जतिको लागि। हजुर।
त्यसपछि गएर यो थप्दै जाँदाखेरि हाम्रो सबैतिर पुर्याउने, माथि खास गरी गौशाला जो छ त्यसलाई पनि यही प्रोजेक्टमा जोड्ने हाम्रो विचार छ।
हजुर। ए, गौशालालाई पनि फेरि यो गड्यौला खेती जस्तै होइन त्यहाँ पनि उत्पादन गर्नुहुन्छ।
हो।
धन्यवाद छ सरलाई। ल, अहिले हामी ठ्याक्कै कपिलवस्तु जिल्लाको यो शिवराज नगरपालिका वडा नम्बर 9 को भकरमा हामी नेपाल कम्युनिस्ट पार्टीको महासचिव होइन को एउटा जीवन सङ्गिनीसँग हामी अहिले यो निवासमै होइन थोरै कुराकानी गर्नेछौँ र सर्वप्रथम त जनगर्जन नेटवर्क प्रणालीमा स्वागत छ।
हस्, धन्यवाद। एकदम राम्रो हुन्छ।
धन्यवाद।
तपाईँ धेरै मेहनती रूपमा काम गरिराख्नु भएको छ, भैँसी पनि पालिराख्नु भएको छ, खेती पनि गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
अनि यति अब धेरै कामहरू गर्दै जाँदा अहिले फेरि पनि यो नयाँ कामहरूमा हामी प्रत्यक्ष देखिराखेका छौँ होइन।
हजुर
अनि एकातिर अहिले नेपालमै सबैभन्दा होइन राजनीतिक रूपमा चर्चित नेता होइन अब महासचिव हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले यो नयाँ कामहरू यो कसरी तपाईँहरूले यो कहाँबाट होइन सुरुवात गर्नुभयो?
हजुर। यो कस्तो भन्दा अब पुरानो त धेरै लामो समयसम्म नै बाबुबाजेदेखि लिएर पुर्खौँसम्मको लागेर गरिराखेको थियो होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले यो किन यति धेरै किसानीलाई दुःख भयो त, किन यो बारी बगैँचाहरूमा जति हामीले श्रम गरेका छौँ त्यति लगानी किन उत्पादन भएन त भनेर भन्ने यसो अनुमान लाउँदाखेरि, अनुसन्धान गर्दाखेरि अब यो मलको नयाँ उत्पादन गर्नुपर्छ। यो गरौला मल उत्पादन गरेर यो राख्दाखेरि केही सुधार माटोमा आउँछ। यो माटोहरूलाई धेरै अर्को एउटा मल त्यो खाद मलहरूले तिनीहरू हाल्दाखेरि अब धेरै माटो बिग्रियो, अब सुधार्न केही गरे पनि सकिएन भनेर विज्ञहरूले भन्दाखेरि गरौँ न त भनेर यसो हामीहरू पनि लागेको। सबैले अब ठिकै छ गरौँ भनेर छरछिमेकी वरपर दिदीबहिनी दाजुभाइहरूले सबैले गरौँ भनेर आफैले गरौँ भनेर सल्लाह सुझाव लिएर मान्छे यहाँ विज्ञहरू आउनुभएको थियो। अनि त्यसैको लागि गर्दैछौँ।
यो मल फेरि गड्यौला मलको उत्पादन सुरु गर्नुभएको छ।
हजुर हजुर
यो सधैँ तपाईँले यो खेतीमा पनि अहिले जब बाहिरबाट आउने होइन, जुन युरिया डिएपी जो मलहरू छ नि, अब त्यसको भन्दा यसको गुणात्मक तरिकाले राम्रो विकास हुन्छ होइन।
हजुर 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 हजुर, धेरै राम्रो।
अनि यो अब तपाईँले सुरुवात गरिसकेपछि होइन, जुन खेती छ 2 बिघा 3 बिघा जमिनमा पुर्याउनको लक्ष्य लगेर गरिराख्नु भएको छ कि अहिले सुरुवात मात्रै गर्नुभएको छ यहाँ?
हजुर हजुर। हामीले पुरानो तरिकाले त पहिल्यैदेखि गरिराखेको हो, गरिराखेका छौँ।
हजुर।
अहिले यो नयाँ यति धेरै खेतीहरू गर्दाखेरि नयाँ गरौँ, नयाँ गरेर अब राम्रो गरौँ, सबै आत्मनिर्भर, अब कति सकिन्छ उत्पादन कति आउने रहेछ भनेर हामीहरूले एउटा सोच गर्दैछौँ।
ल धन्यवाद छ।
धन्यवाद।
यो नेपाल कम्युनिस्ट पार्टीले भर्खरै यो नयाँ एउटा सुरुवाती चरण गरिराखेको छ होइन, गड्यौला उत्पादनमा। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सीका स्वकीय सचिव अडिक्सीलाई जनगर्जन नेटवर्क प्रणालीमा स्वागत छ।
धन्यवाद।
यो नयाँ उत्पादन सुरु गर्नुभएको रहेछ। यो पार्टीले पनि धेरै राम्रो कामहरू गरिराखेको छ, कृषि क्षेत्रमा एकदमै विकास गरिराखेको छ भन्ने पनि छ होइन। अहिले फेरि यो क्षेत्रमै नयाँ छ होइन, त्यसपछि यसको सुरुवात होइन भर्खरै सुरु भएको भन्ने छ। अब यो सुरुवाती चरणमा तपाईँहरूको यसमा लगानी र मेहनत के कति छ?
यसमा हामीले यो मललाई एकदमै अर्ग्यानिक मल बनाउनको लागि गड्यौला मलको हामीले सुरुवात गरेका छौँ। यो गड्यौला मल उत्पादन सुरुवात सँगसँगै यसको मात्र यो मल उत्पादनसँग मात्रै सम्बन्धित छैन, यो सँग विचार पनि सम्बन्धित छ।
हजुर हो,
हाम्रो पार्टीले अथवा हाम्रो महासचिवले अगाडि सार्नुभएको एउटा विचार, श्रम, सङ्घर्ष, अनुसन्धान भन्ने छ, त्योसँग यो बढी सम्बन्धित छ।
हजुर।
त्यसो हुँदा मात्र यो यसलाई यसो हेर्दा यो मल उत्पादन गड्यौला मल उत्पादनसँग मात्रै छैन कि यो विचारको रूपमा पनि यो स्थापित हुनेछ। यो क्षेत्रभरिको लागि नयाँ छ र यसलाई अझ थप यो विस्तार हुँदै जाने यसको लक्ष्य रहेको छ।
यो विस्तार गर्ने लक्ष्य पनि छ, राम्रो छ। अहिले तत्कालै तपाईँहरूले यो सुरुवात गरिसकेपछि होइन, अब अन्य ठाउँबाट सुरु गर्नको लागि यसको लगानी, मेहनत होइन, कसरी कहाँबाट सुरुवात गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले थोरै यसको विषयमा जानकारी गराइदिनुहोस्।
तपाईँले यसको लगानी र मिहिनेतको विषयमा कुरा गर्नुभयो। अब यो राज्यका मान्छेहरूले त यतिको मात्रै गर्ने हो भने लाखौँ पैसा खर्च गरेर लगानी गरेर उनीहरूले आफ्नो स्वार्थको लागि मात्रै गरेका हुन्छन्। हाम्रो यसमा कुनै लगानी छैन र हामीले कुनै पनि क्षेत्रबाट कुनै पनि निकायबाट हामीले लगानी लगेका छैनौँ। मैले अघि नै भने पार्टीको नीति र विचारसँग सम्बन्धित रहेर हामीले आफ्नै श्रम, आफ्नै बल, आफ्नै विवेक, आफ्नै सृजनशीलतामा हामीले यो सुरुवात गरिरहेका छौँ र योभन्दा पछि हामीले विस्तार गर्नेमा पनि हामीले विचारलाई नै अगाडि राखेर यो चाहिँ हामी विस्तार गर्छौँ। हामी कुनै पनि निकाय वा कुनै पनि क्षेत्रबाट हामीले सहयोगको अपेक्षा गरेका छैनौँ नि, हामी विचारमा विश्वस्त भएर नै हामी अगाडि बढाउँछौँ।
यो गड्यौला उत्पादन यत्तिकै अहिले हामीले मलहरू जुन राखिराखेका छौँ त्यहाँबाट गड्यौला उत्पादन आफै हुन्छ या त्यहाँ हामीले केही राख्नुपर्छ?
अहिले चाहिँ हामीले यो मल एक महिना जति बाहिर रहेको, त्यसपछि गएर हामीले यो ब्याटमा राखेका छौँ।
हजुर।
हिजो हाम्रा प्राविधिकहरूले हामीलाई यसको निर्देशन वा हामीलाई दिएको तालिम अनुसार यो कम्तीमा 50 दिन यो ब्याटमा रहन्छ। 50 दिनपछि यो मलको रूपमा उत्पादन हुन्छ। अहिले हामीले तत्कालै 6 केजी गड्यौला हाल्दैछौँ। बाँकी योभन्दा पछि यिनी दुईटा ब्याटले नै हामीलाई अरू थप ब्याट बनाउनको लागि त्यसैमा चाहिँ उत्पादन हुन्छ गड्यौला, हामीले बाहिरबाट किन्नु पर्दैन।
यो 6 केजी गड्यौला ल्याउनको लागि कति पर्छ?
त्यो त हामीले चाहिँ अहिले यकिन गरेका छैनौँ। हामीलाई सहयोगीदाताहरूले, विशेष गरी हिजो आएका प्राविधिक साथीहरूले गडेउला उहाँहरूले उत्पादन गर्ने हो र उहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ।
ए, यो गड्यौला बाहिरबाट ल्याएर हामीले यहाँ उत्पादन गर्नुपर्छ। यो पछि हामीले यहीँबाटै गड्यौला उत्पादन गरिसकेपछि फेरि अन्यत्र ठाउँबाट पनि यहीँबाट हामीले प्रयोग गर्न सकिन्छ।
सकिन्छ, यहीँबाटै सकिन्छ।
हामीले यहाँबाट उत्पादन भएको गड्यौला
यो दुईटा ब्याटबाट मात्रै उत्पादन भएको गडेउलाबाट हामीले यस्तै प्रकारको ब्याट हामी 20-25वटा अरू बनाउन सक्छौँ।
फेरि थप।
20-25वटाबाट हामीले 50-60 बढाउँदै हामीले त्यही ब्याटहरूबाट नै हामीले सयौँको सङ्ख्यामा यस्तो प्रकारको ब्याटहरू बनाउन सक्छौँ।
ल, धन्यवाद छ।
धन्यवाद।
यस्तै गरी हामीले यहाँ यो नयाँ उत्पादन गड्यौला उत्पादनमा हामी अहिले प्रत्यक्ष सहभागी भएका छौँ। हाम्रो यो जनगर्जन नेटवर्क प्रणालीमा कमरेड बिगुल सीलाई सर्वप्रथम त स्वागत छ।
धन्यवाद।
र यो गड्यौला उत्पादन गर्नको मुख्य उद्देश्य के हो?
मुख्य उद्देश्य त हाम्रो कृषिमा आत्मनिर्भरको पाटो हो। त्यसमा पनि खाली गोबर मलले मात्रै नपुग्ने भएको हुनाले 10-12 डोकाको मलको काम हुने हाम्रो एउटा डोकाले काम हुन्छ। त्यसो भएको हुनाले हामीले गड्यौला मलको चाहिँ उपयोग गरेको।
यो गड्यौला मलबाट हुने उत्पादन र हाम्रो यो मलबाट सिधै हामीले जुन खेतबारीमा हाल्छौँ नि, अनि त्यहाँबाट हुने उत्पादन पनि फरक हुन्छ,
फरक हुन्छ।
यसको उत्पादन नै फरक हुन्छ। त्यसै कारणले गर्दा अहिले यसको सुरुवात गर्नुभएको छ। यो के कति गर्नुभएको छ, कसरी, कतिको लगानीमा?
होइन, हाम्रो भैँसी पम्प छ।
हजुर,
भैँसी पम्प भइसकेर हामीले सुरुमा थोरैबाट लगानी गरेका छ। आधा बिघासम्मको लागि हामीले अहिले तयारी गरिरहेका छौँ।
यो सुरुवात गरिराख्नु भएको छ। अब यसपछि यसको विकास, यसको अलिकति बढाउने कुराहरू होइन पछि गर्दै जानुहुन्छ होइन।
हुन्छ,
त्यसपछि हामीहरूलाई यसको विषयमा जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र हाम्रो यो जनगर्जन नेटवर्क प्रणालीमा सर्वप्रथम विमर्शशीलाई हामीले स्वागत गऱ्यौँ।
धन्यवाद।
अनि तपाईँ यो हिलोमा अनि मल पुरै नफालिराख्नु भएको छ, यो किन र के को लागि तपाईँले यो काम गरिराख्नु भएको छ?
हजुर, होइन, यता हामी अहिले गड्यौला मल यो प्राविधिक आएर यसो नमुना चाहिँ उ गरिदिनु भएको थियो।
हजुर,
यसो उ गरेर त्यसको लागि हामी तयारी चाहिँ गर्दैछौँ।
अलिक जोरले। हजुर
गड्यौला मलको चाहिँ भैँसी पालन छ। भैँसी गाउँमा अरू पनि भयो, यहाँ हाम्रो चाहिँ दुई तिनवटा भैँसी छन्।
हजुर,
त्यो भैँसीबाट आएको चाहिँ मलबाट
यो भैँसी पार्टीकै हो, पार्टीको भैँसी पालन गर्नुभएको छ फर्महरू होइन।
औ पार्टीको हाम्रो एउटा चाहिँ कम्युन छ। हो हो
त्यसपछि त्यहाँबाट अब अहिले गड्यौला मलको फेरि उत्पादन सुरु गर्नुभएको छ।
हो, मलको लागि चाहिँ अलिक कसरी हुन्छ यसलाई चाहिँ प्रभावकारी अलि धेरै कमबाट धेरै गर्न सकिन्छ भनेर यो अलि आधुनिक पनि भयो। अनि चाहिँ कम खर्चमा धेरै चाहिँ लगानी गर्नको लागि चाहिँ यो गड्यौला मलको लागि तयारीमा हामी अहिले चाहिँ यसमा सहभागी छौँ।
प्रत्येक दिन तपाईँहरूको यो श्रम गरेको अब नेपाली जनताहरूले देख्दा असाध्यै खुसी छन् होइन। फेरि नयाँ चिजहरू हामीले देखिराखेका छौँ। नेपाल कम्युनिस्ट पार्टीले एउटा नयाँ कृषि क्षेत्रमा धेरै विकास गरेको, धेरै मान्छेहरू यसमा आश्चर्यजनक पनि छन्। र अहिले तपाईँहरूले यो नयाँ गर्दै गर्दा फेरि अब जनतासँग यो सँगसँगै जोडिएर जाने विषय हो कि अब अहिले यो पार्टीको लागि मात्रै तपाईँले काम गरिराख्नु भएको छ?
होइन, फर्स्टमा त हामीले यो यहाँ कहीँ जनतामा छैन, नयाँ चाहिँ छ, त्यो भएर हामी फर्स्टमा हाम्रो नमुना जस्तो हामीले गर्छौँ। त्यसपछि आम रूपमा जनतालाई पनि यो चाहिँ प्रभावकारी भइसकेपछि यसलाई चाहिँ योभन्दा राम्रो भइसकेपछि जनतालाई पनि सिकाउने अथवा यस्तो गर भनेर प्रेरित गर्ने, अनि यो कम लगानीबाट धेरै गर्न सकिन्छ। धेरै 10 डोका मलबाट एक यो बनाएको एक डोका र अरू मल चाहिँ 10 डोका बराबर यो चाहिँ यसको लाग्ने मात्रा चाहिँ अलिक फरक हुन्छ भनेर त्यो भएर चाहिँ कम मात्रामा पहिलोपट्टि हामी
त्यसपछि अहिले यो पहिलो पटक तपाईँहरूले यो सुरुवात गरिराख्नु भएको छ र यसको फेरि विकासहरू बढ्दै जान्छ।
बढ्दै छ, थप माथि पनि छ, यतापट्टि सबैतिर छन् फर्महरूमा।
हजुर,
अनि यसलाई चाहिँ विस्तार गरेर अलिक थप ठाउँमा चाहिँ गरेर अनि सुरुवात गर्छौँ।
ए ल, धन्यवाद सरहरूलाई।
धन्यवाद।